बिचमा रात दिन गरेर यो नेपाल थोकमा चाहिँ हिजो पनि हामीले गाडी चलिसकेको थियो, 10-12वटा गाडी पार भइसकेको थियो। तर बेलुका हामी सुत्नु जाँदाखेरि 9-10 बजे सुत्नु जाँदाखेरि यहाँ चाहिँ फेरि साउनको भन्दा पनि बढी भालबाढी आएर चाहिँ हेमपाइपहरू बिगार्ने, अब यो सबै ठुलो कोसी आएर क्षति जस्तै भएको रहेछ। फेरि त्यो पुनः बिहानभरि लाएर आज हामी जुन सम्पन्न गऱ्यौँ र गाडीहरू धेरै पास भइसक्यो। यो चाहिँ हेर्दाखेरि हामीले अलिकति सानो जस्तो लाग्छ। यो बाटोले चाहिँ तपाईँको 9 महिना चल्छ। अहिले तपाईँको के अरे यो चाहिँ यो जुन खालको यो के अरे जेठ महिनासम्म चल्छ, त्यो गर्दाखेरि 9 महिना चल्छ। 9 महिनामा तपाईँको यहाँ नेपाल थोकदेखि फेरि चाहिँ तपाईँको सिक्का पुगेर फेरि यो लुगु घुमेर आउँदाखेरि झन्डै 1-1.5 घन्टाको फरक पर्छ। एउटा टाइमको कुरा भयो, एउटा चाहिँ तपाईँको आर्थिकको कुरा भयो। त्यो सँगसँगै चाहिँ एउटा कुरा के हुन्छ भने हामी सुनापति गाउँपालिका जनप्रतिनिधिले गर्नुपर्ने कर्तव्यहरू हामीले पुरा गरेका छ। किनभने भोलि कुनै पनि बिरामी भयो भने तपाईँको बिरामी जुन खालको आधा घन्टा अगाडि 1 घन्टा अगाडि आइदिया भए बाँच्थ्यो र अहिले बचाउनु सक्दैन भन्ने कुराहरू पनि हुन्छ। त्यसले गर्दाखेरि समयले एउटा धेरै चाहिँ काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ 1-1.5 घन्टाको बिचमा हामी एउटा चाहिँ कहाँ कहाँ पुग्नु सकिन्छ। त्यसैले गर्दाखेरि आज सम्पूर्ण यहाँ हाम्रो वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यहाँ त्यो मात्रै होइन, यहाँको स्थानीयवासीहरू, त्यो मात्रै होइन, यहाँ चाहिँ तपाईँको हाम्रो मैनालीजी, राजु मैनालीजीले पनि 3 दिनसम्म सहयोग गर्नुभएको छ। यहाँको वडा अध्यक्ष चाहिँ तपाईँको ले पनि सहयोग गर्नुभएको छ। अनि यो चाहिँ तपाईँको मेचे एमाल गाउँपालिकाको 8 नम्बर वडाको चाहिँ तपाईँको वडा अध्यक्षले पनि सहयोग गर्नुभएको छ। तपाईँको त्यो सहयोगले आज हामीले यो हेमपाइप राखेर गाडी सुचारू गर्ने कामहरू पुरा गरेका छ।
लगानी गरेर यो चाहिँ कलभर्ट निर्माण गरेर काभ्रे लगायतको रामेछापको क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र खको चाहिँ जनताहरूको लागि चाहिँ आवत जावतको लागि चाहिँ एकदम सहज बनाउनु भएकोमा सुनापति गाउँपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब सहजै तरिकाले दोरम्बा गाउँपालिका, सुनापति गाउँपालिका र खाँडादेवी गाउँपालिकाका केही चाहिँ ओडाहरूको चाहिँ यो मार्ग भएर चाहिँ सहज रूपमा चाहिँ यात्रा गर्न सक्नुहुनेछ भने तेमाल गाउँपालिकाको यो वडा नम्बर 8 देखि 9 हुँदै चाहिँ यो धुल्खुसम्म चाहिँ यो बाटोबाट जान सकिन्छ।